आजको दिनमा यो कुन हिसाबले चाहिँ दिन सक्छ त, त्यो पनि 30 वर्षको निम्ति। आजको दिनमा यहाँ फेरि अर्को कुरा आउँछ, हेर्नुहोस् है त, यो जुन चाहिँ आरटिआई छ नि, अचम्मको कुरा छ त यहाँ त। यहाँ किन हामीले चाहिँ यो ठिकसँगले जिटिएले काम गरेको छैन भनेर भन्नु हो भने यहाँनिर लेखिएको छ the property have not been lease, lease दिएको छैनौँ, खालि अपरेसन र मेन्टेनेन्सको निम्ति दिएको भनेको छ। जो managing director Jigden hotel and resort private limited छ, उहाँले के भन्नुहुँदैछ, यो चाहिँ टोटली लिगल फर्मालिटिज गरेर चाहिँ लिज मैले लिएको भनेको छ। जिटिएले भन्दैछ खालि के गरेको अरे अपरेसन र मेन्टेनेन्सको लागि, यहाँ चाहिँ भन्दैछ लिज लिए। अब कसको कुरा मान्नु, कोनासँग खेल्नु भएको छ। आजको दिनमा के के चाहिँ लिजमा दिने? हाम्रो जुन चाहिँ आन्दोलन थियो त्यो पनि त लिजमै दिनुभयो तपाईँहरूले, हाम्रो जुन चाहिँ शहीदको रगत थियो त्यो पनि त लिजमै दिनुभयो तपाईँहरूले। अनि सबै कुरा लिजमा दिएर चाहिँ अहिले हरेक प्रपर्टी पनि तपाईँहरूले लिजमै दिनुहुँदैछ। कतिमा कति चाहिँ धन्दा गर्ने।
कहिले अनित थापाले के बेच्यो भन्दै गरेको हुन्छ, कोही बेला के दार्जिलिङ बोर्डको प्रपर्टी बेच्यो भन्दै गरेको हुन्छ। सरकारको प्रपर्टी पनि बेच्नु सक्छ नि त भन्नुहोस् त। एयरपोर्टहरू जुन बीजेपी गभर्मेन्टले लिजमा दिइरहेको छ, रेलवेको सबै क्याटरिङहरू लिजमा दिइरहेको छ, ठुल्ठुलो इन्डस्ट्रिजहरू लिजमा दिइरहेको छ। अनि गभर्मेन्टले होटल चलाउँदैन, गभर्मेन्टले त्यो निक्लेको होटलबाट रेभिन्यूले हाम्रो नानीहरूलाई त्यसको फेसिलिटी दिनु सक्छौँ हामीले। हेर्नुहोस्, र हामी रियालिटीमा काम गर्दैछौँ। र के हुन्छ भने हाम्रो अब लिडरहरू, हाम्रो पाहाडमा लिडरहरू धेरै हुनुहुन्छ, अब राम्रो हुनुपर्छ, तर उहाँहरूले चाहिँ के छ भने आफूले के गर्नुपर्छ उनीहरूको भिजन देखाउँदैन। उहाँहरूले चाहिँ उत्पटाङ कामहरू, अब त्यस्तो क्या, त्यो उयसमा गयो, बिल्डिङको अगाडि गयो, मोबाइलमा खिच्यो, देखायो, उनीहरूले आफ्नो टाइम वेस्ट गर्दैछ, एनर्जी वेस्ट गर्छ, त्यही कारण जहिले पनि हार्छ उनीहरू। उनीहरूले पनि आफ्नो भिजन देखाएर उनीहरूले पनि अझै प्रोडक्टिभिटी काम गर्यो भने हाम्रो पाहाड उन्नति लाग्छ नि त। तर उनीहरूको समय नै अब म माथि खेर फ्याँक्दैछ, उनीहरूको समय नै हामी माथि खेर फ्याँक्दैछ। हेर्नुहोस्, जति बेला पनि कहाँबाट चाहिँ यसलाई ठिक गरौँ भनेर। तर मलाई I don't mind, अब मलाई।